अन्ततः अभिनेता पल शाहको खातामा रहेको 20 लाख पैसालाई यस्तो गरिँदै सरकारी वकिलले अभिनेता पल शाहलाई 12 देखि 14 वर्ष जेल सजायको माग। दर्शकबिन, आज भने पल शाह प्रकरणको एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अभिनेता पल शाहको दुईवटा बैंक खातामा रहेको रकम रोक्का गर्न जिल्ला सरकारी वकिलको कार्यालय नवलपुर पूर्वले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहिबार दर्ता गरिएको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनका लागि शाहको ब्याङ्कमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैङ्कमा आदेश गरिदिन माग गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको बैंक खाता विवरण अनुसार शाहको ग्लोबल आइएमई बैङ्कमा 16,10,291 रुपियाँ र एनएनबी बैङ्कको खातामा 4,25,000 रुपियाँ छ। उक्त रकम मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11(5) बमोजिम कोही कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैङ्कमा आदेश गरी पाउन अनुरोध छ। शाहबाट अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिम रकम सोही ऐनको दफा 41 अनुसार पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था गर्न भनिएको छ। शाहले विवाह गर्ने प्रलोभनमा 2077 चैत 7 गते र 8 गते नाबालिकामाथि जबरजस्ती करणी गरेको निष्कर्षसहित सरकारी वकिलले बिहिबार जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। कलाकार पल शाह अब आरोपित होइन अभियुक्त भएका छन्। तनहुँ र नवलपुर दुई ठाउँमा कलाकार पल शाह विरुद्ध नाबालिग बलात्कारको उजुरी दर्ता भए पनि सबैभन्दा पहिला मुद्दा दायर भने नवलपुर जिल्ला अदालतमा भएको छ। चैत 3 गते बिहिबारका दिन जिल्ला सरकारी वकिलको कार्यालय नवलपरासी पूर्वले 16 पेजको अभियोग पत्रसहित मुद्दा दायर गरेको हो। जाहेरीमा के छ, कसले बयान दिए, अभिनेता पल शाहले के भने, प्रहरीले के कस्ता प्रमाण जुटायो, विस्तृत विवरण। पीडित नाबालिग किशोरीका बुवाले तनहुँ र नवलपुर दुवै ठाउँमा जाहेरी दिएका थिए। तनहुँमा अनुसन्धान सकिएको छैन, तर नवलपुरमा भने प्रहरीले अनुसन्धान सकाइदिएको प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। किशोरीका बुवाले दिएको जाहेरीमा जिल्ला नवलपरासी पूर्व गैडाकोट नगरपालिका 5 स्थित गैडाकोट रिसोर्टमा एक दिने सुटिङको लागि छोरीलाई लगेकोमा एक दिन नसकी भोलिपल्ट सुटिङ गर्ने भनी सुटिङ क्यान्सल गरी 5 दिनसम्म उक्त रिसोर्टमा राखेको उल्लेख गरेका छन्। जाहेरीमा आफ्नी नाबालिग छोरी सुतेको कोठामा गई छोरीलाई मादक पदार्थ सेवन गराई पटक पटक जबरजस्ती करणी गरेको कुरा नाबालिग छोरी समेतबाट जानकारी भएको हुँदा मेरो नाबालिग छोरीलाई विवाह गर्छु भनी प्रेममा नाटक गरी जबरजस्ती करणी गर्ने निज प्रतिवादी पूर्णविक्रम शाहलाई कानुन बमोजिम कारबाही गरी पाऊ भनेर उल्लेख गरिएको छ। 2077 चैत 7 गते उक्त घटना भएको जाहेरीमा उल्लेख छ। कानुन हदम्याद अनुसार घटना भएको एक वर्षभित्रै मुद्दा दायर गरिसक्नुपर्ने भएकाले आज 2078 चैत 3 गते मुद्दा दायर भएको हो। जबरजस्ती करणीमा केसमा करणी गरिरहेकै देख्ने प्रत्यक्षदर्शी हुन्नन्, त्यसैले त्यसमा पीडितको बयान र अन्य परिस्थिति जन्य प्रमाणहरू महत्त्वपूर्ण मानिन्छन्। पीडित नाबालिग किशोरीको बयान कागजमा घटना भएको मिति 2077 चैत 7 गते, समय राति 11 बजेर ठाउँ गैडाकोट रिसोर्टको रुम नम्बर 102 समेत खुलाएकी छिन्। निज प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाहले मलाई पहिलादेखि नै माया गर्ने नाटक गरी यौन शोषण गर्दै आइरहेको बीच हामी बीच भएको सम्बन्धबारे कोही कसैलाई नभन्न भनेकाले मैले कोही कसैलाई उक्त कुराको जानकारी गराएको थिएन। यसरी म नाबालिगलाई फकाई फुलाई मायाको नाटक गरी मेरो इच्छा विपरीत पटक पटक जबरजस्ती करणी गर्ने निज प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाहलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। कानुनी कागजमा परिवर्तित नाम 2078 गैडाकोट 5 क राखिएकी किशोरीको कागजमा भनेकी छन्। घटना भएको भनिएको गैडाकोट रिसोर्ट प्रणालीकी सञ्चालिका सुलोचना कुँवर जीसीले आफ्नो रिसोर्टमा प्राय कलाकार आउने गरेको र 2077 चैत 6 गते पनि गीत सुटिङको लागि निर्देशक काजी श्रेष्ठ, प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाह, पीडित परिवर्तित नाम 2078 गैडाकोट समेतको सुटिङ युनिट आएको त्यो दिन उनीहरूले रिसोर्ट बुकिङ गरी अन्यन्त्र गई भोलिपल्ट 7 गते पुनः आई खाना खाई बसेको कागज बयान गरिएको छ। काजी श्रेष्ठलाई दिएकोमा प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाह र पीडित कुन कोठामा बसे आफूलाई थाहा नभएको बताएकी छिन्। त्यसैगरी रिसोर्टका वेटर पल शाह र उनका साथीहरूले चैत 7 गते बाहिरपट्टि मादक पदार्थ तथा खाजा नास्ता खाएका र पीडित नाबालिग किशोरी रिसोर्टको कोठामा सुत्न गएकी र उनीहरू रिसोर्टमा 2-3 दिन बास बसी गएको बयान कागज गरिएका छन्। अभियोग पत्रमा उल्लेख भए अनुसार गायक दुर्गेश थापाले पनि चैत 7 गते गैडाकोट रिसोर्टमा पीडित आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएको र पल शाह समेतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेको बयान दिएका छन्। उनीहरू कुन कोठामा सुत्न गएको आफूलाई थाहा नभएको र आफू पनि छिट्टै कोठामा सुत्न गएको दुर्गेशले बताएका छन्। उनले 2078 को असारमा पलका म्यानेजर कृष्ण जोशीले पल र पीडितको सम्बन्धको बारेमा जानकारी दिएकोमा त्यसबारे पीडितसँग बुझ्दा जबरजस्ती गरेको भनेर बताएकाले आफू सम्राट चौलागाई, सरोज ओली, योगेश काजी समेतले हामी न्यायको पक्षमा छौँ, जबरजस्ती गरेको भए कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनी सल्लाह गरेको र अन्य आर्थिक कुराको बार्गेनिङबारे आफूलाई केही जानकारी नभएको बयान दिएका छन्। गीत गाउने, रचना गर्ने र सङ्गीत गर्ने भीमबहादुर विष्टले पनि पीडित र अभियोग लगाइएका पल शाह दुवै सोही रिसोर्टमा बसेको बयान दिएका छन्। त्यसैगरी पक्राउ पुर्जी जारी भएपछि प्रहरीबाट लुक्दै पल शाहले फेसबुकमा सार्वजनिक गरेको अडियोमा भएका आवाजमध्येका एक सरोज ओली भनिने पुण्यप्रसाद ओलीले बयान कागजमा भनेका छन्। प्रतिवादी तथा पीडितको सम्बन्धको विषयमा मिडियामा हल्ला चलिरहेको थियो। पीडित गायिका डिप्रेसनमा गएको र मर्छ भनी कृष्ण जोशीले मलाई 2078 सालको असाढमा बताएका थिए। केही दिनमा कृष्ण जोशी, सम्राट चौलागाई र पीडित अमानगरको सिटौलो रेस्टुरेन्टमा बसेका रहेछन्। उक्त स्थानबाट कृष्ण जोशीले मलाई फोन गरी हामीहरू पीडितसँगै छौँ, दुर्गेश थापालाई लिएर हामी भएको ठाउँ आउनु पीडितलाई समस्या परेको रहेछ भनी बोलाएकाले म र दुर्गेश थापा सोही स्थानमा गई निजहरूलाई भेटी कुराकानी हुँदा प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाहले पीडितलाई काठमाडौँमा 1-2 दिनमा हुने सुटिङलाई काठमाडौँ बाहिर कहिले पोखरा कहिले नवलपरासी पूर्वमा लगी हेरचाह र ख्याल गरे जस्तो गरी आफूमाथि यौन शोषण गरेको भनी पीडितले बताएकी छिन्। प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाहले पीडितलाई वास्ता नगरेपछि पीडित रुँदै हिँडेको र पीडितलाई विभिन्न बहाना बनाई गाली गरेर बेइज्जती गरिदिन्छु भनी ह्यारेसमेन्ट समेत गर्दा रहेछन्। प्रहरीले गैंडाकोट रिसोर्टको इन्ट्री बुकको प्रतिलिपि पनि प्रमाणका रूपमा राखेको छ। त्यसमा कोठा नम्बर 101 देखि 110 सम्म पल शाह पीडित किशोरीसहितका सुटिङ युनिट बसेको उल्लेख छ। प्रहरीले अनुसन्धानको क्रममा प्राप्त हुन आएको पल शाहले बोलेको भनिएको 2 मिनट 35 सेकेन्डको अडियो पनि पेश गरेको छ। दर्शकबिन, हामी यस विषयमा थप अपडेटहरू लिएर पुनः पनि उपस्थित हुनेछौँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। अभिनेता पल शाहको दुईवटा बैंक खातामा रहेको रकम रोक्का गर्न जिल्ला सरकारी वकिलको कार्यालय नवलपुर पूर्वले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहिबार दर्ता गरिएको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनका लागि शाहको ब्याङ्कमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैङ्कमा आदेश गरिदिन माग गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको बैंक खाता विवरण अनुसार शाहको ग्लोबल आइएमई बैङ्कमा 16,10,291 रुपैयाँ र एनएनबी बैङ्कको खातामा 4,25,000 रुपैयाँ छ। उक्त रकम मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11(5) बमोजिम कोही कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैङ्कमा आदेश गरी पाउन अनुरोध छ।